नमस्कार, निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म प्रशान्त निरौला। आगामी फागुन 21 गते नेपालमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। विशेष परिस्थिति पछाडि अहिले नेपालमा निर्वाचन हुँदैछ। यही सन्दर्भमा नेपालका 165वटै क्षेत्रमा चुनाव भइरहेको हुनेवाला छ र यही फागुन 21 गते निर्वाचनको मिति छ। यही सन्दर्भमा चाहिँ हामी निर्वाचन विशेषमा विभिन्न उम्मेदवारहरूसँग कुराकानी गर्ने क्रममा आज मोरङको निर्वाचन क्षेत्र नम्बर 1 की उम्मेद्वार शान्ती पाख्रीन, जो श्रम संस्कृति पार्टीबाट प्रतिनिधित्व गर्दै निर्वाचनमा उभिनु भएको छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कुराकानी अगाडि बढाउँ। स्वागत छ शान्तिजी यहाँलाई।
धन्यवाद।
आगामी 21 गतिको निर्वाचनमा यहाँ सांसद प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारका लागि उम्मेद्वार खडा भएर अगाडि बढिराख्नु भएको छ। के छ तयारी, कसरी अगाडि बढिराख्नु भएको छ?
तयारी भन्दा पनि अब निर्वाचन चाहिँ एकदमै आइसकेको छ होइन। तयारी भन्दा पनि सकिन लाग्यो भनौँ न, निर्वाचन सकिन लाग्यो।
हजुर।
अब लगभग थोरै समय छ। हामी यति बेला घर दैलो जनतालाई सचेत गराउँदै मत मागिरहेका छौँ। मत मात्रै मागिरहेका छैनौँ, मन पनि मागिरहेका छौँ। मन मागेपछि मत चाहिँ अटोमेटिक दिनुहुन्छ भन्ने लाग्छ मलाई होइन।
हजुर।
सबैभन्दा पहिला चाहिँ हाम्रो मतदाताको मन माग्नु पर्यो। मन सँगसँगै मन जितिसकेपछि त मत त पाइ नै हालिन्छ।
हजुर।
हामी एकदमै अहिले घर दैलो अभियानमा छौँ। हाम्रो पार्टी भर्खरै स्थापना भएको, सङ्गठन विस्तार पनि हामीले गर्नुपर्ने, अहिले नै हामीले प्रतिनिधि सभाको निर्वाचन पनि फेस गर्नुपर्ने, हामीलाई चुनौतीपूर्ण पनि छ। तर मलाई चुनौतीपूर्ण काम गर्न अत्यन्तै मनपर्छ। म त एकदमै एक्साइटेड छु।
हजुर। जस्तो श्रम संस्कृति पार्टी जेनजेड आन्दोलन पछाडि स्थापना भएको पार्टी हो र सङ्गठन पनि देशभरि नभइरहेको अवस्थामा यहाँहरूको सङ्गठन पनि अलिकति धेरै सङ्गठन स्वरूपहरू चाहिँ धेरै सिर्जना नभइरहेको अवस्थामा चुनावमा सङ्गठन नपुग्दाखेरि अथवा सङ्गठनलाई सबैतिरबाट परिचालन गर्न नसक्दाखेरि तपाईँलाई चाहिँ कतिको चुनौतीहरू छ, कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
मलाई त्यस्तो चुनौती छैन, सङ्गठन बनेको छैन। हामीसँग श्रमदाता हुनुहुन्छ। हामीले देशैभरि श्रमको अभियान चलाएका छौँ होइन। हाम्रो मेन भनेको नै मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको नै हाम्रो चाहिँ श्रम अभियान हो। श्रम अभियानमा श्रमदाता हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। अर्को कुरा हाम्रो पार्टीको अध्यक्षको एउटा ब्रान्ड पनि छ। तर ब्रान्डले गर्दा त्यो ब्रान्ड छ नि, त्यो ब्रान्ड चाहिँ सबैले चिन्नु थाहा छ क्या, सबैले चिन्नुहुन्छ क्या। कहिलेकाहीँ म चाहिँ फिल्डमा गइरहँदाखेरि, मत मागिरहँदाखेरि म शान्ती पाख्रीन भन्दाखेरि हर्क साम्पाङ को भन्नुहुन्छ क्या, माटो को भन्नुहुन्छ क्या भनेपछि त्यो एउटा ब्रान्डले गर्दाखेरि पनि हामीलाई त्यस्तो सङ्गठनको संरचना नभइरहँदा पनि त्यस्तो चुनौतीपूर्ण त छैन।
सो अब तपाईँले चाहिँ यहाँ उम्मेदवारी दिनुको मुख्य खास कारणहरू चाहिँ के हो, किन दिनुभयो?
मुख्य खास कारण भनेको चाहिँ हाम्रो पार्टीको होइन एउटा छुट्टै एजेन्डा छ। त्यो एजेन्डासँग रहेर हामी यहाँको तल तल भुइँ मान्छेहरूको, गरिबीको रेखामुनि रहेका बोल्न नसक्ने मान्छेहरूको, महिलाहरूको, फरक क्षमता भएका मानिसहरूको, मजदुरको, किसानको, आम श्रमिकहरूको श्रमलाई सम्मान गर्दै, श्रमलाई संस्कृतिको रूपमा रूपान्तरण गर्दै उहाँहरूको आवाज संसद हलमा बोल्नको लागि र त्यो बोलिसकेपछि कार्यान्वयन गर्नको लागि मेरो उम्मेदवारी प्रतिनिधि सभाको सदस्यको रहेको छ।
जस्तो मोरङ 1मा तपाईँ निर्वाचनको दौरानमा धेरै ठाउँ घुमिसक्नु भएको छ, यहाँको मुख्य समस्याहरू चाहिँ के देख्नुहुन्छ?
मुख्य समस्या भनेको बेरोजगार हो। सिँचाइको पनि धेरै समस्या छ। पिउने पानी प्राप्त रूपमा छैन। बाटोहरूमा ट्र्याक खोलिएको अवस्था छैन। ट्र्याक खोले पनि एम्बुलेन्स जाने बाटोहरू छैन, किनकि एम्बुलेन्स जानुपर्छ। विकट ठाउँहरूमा पुलहरू छैन, जसले गर्दाखेरि बर्खाको समयमा धेरै मानिसहरू हाम्रो क्षेत्रबाट चाहिँ होइन खोलाले बगाएर मरिरहेको समस्याहरू छ र धेरै समस्याहरू छ जो चाहिँ एकदमै हाम्रो क्षेत्र भनेको यस्तो क्षेत्र हो कि लगभग 75% अथवा 75% चाहिँ हाम्रो पहाडी भेग छ होइन, चुरे छ। त्यो कारणले गर्दाखेरि पनि धेरै विकासहरू भएको छैन र समग्रमा भन्नुपर्दाखेरि सिँचाइको, खाने पिउने पानीको, त्यो सँगसँगै कति ठाउँमा त म जाँदाखेरि बत्ती पनि थिएन क्या, बत्ती पनि नभएको। अनि अर्को कुरा भनेको चाहिँ मेन समस्या भनेको बेरोजगार।
अनि त्यो सँगसँगै किसानहरूले चाहिँ उपज गरेको उत्पादनहरू चाहिँ त्यसको मूल्यहरू नपाइरहेको, त्यसको चाहिँ बजारीकरण नभएको, त्यस्तो समस्याहरू मैले धेरै पाइरहेको छु।
जस्तो तपाईँ यी धेरै समस्याहरू देख्नु भएको छ, यी समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि तपाईँहरूको योजना एजेन्डाहरू चाहिँ के के छ, कसरी समाधान गर्नु?
हाम्रो एजेन्डा पार्टीको स्थापना नै यही मान्छेहरूको यही समस्याहरूलाई समाधान गर्नको लागि हाम्रो पार्टीको एजेन्डा हो र हाम्रो पार्टीको स्थापना पनि भएको हो। जस्तो हामी किसानको लागि किसानको क्रान्ति होइन, औद्योगिक रूपमा चाहिँ अब हामीले चाहिँ युवा स्वरोजगारलाई रोजगार बनाउनको लागि, युवालाई बेरोजगारहरूलाई स्वरोजगार गर्नको लागि यही भएका कुराहरूलाई उत्पादनसँग जोड्नको लागि, जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, हामीले कुनै एउटा कागज फ्याक्ट्री खोल्यौँ भने त त्यसको र मेटेरियल्स अथवा कच्चा पदार्थ त किसानसँगै हुन्छ।
हजुर।
सबैभन्दा पहिलो प्राथमिकता चाहिँ किसानसँग रहेको छ। किसानलाई हामीले कृषकहरूलाई सम्मान र किसान र कृषिमा क्रान्ति गरेनौँ भने त्यो कुराहरू सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि ती समस्याहरूलाई समाधान गर्नको लागि नै हाम्रो पार्टीको स्थापना भएको हो। अनि विशेष गरेर श्रमिकहरूलाई चाहिँ हेर्ने दृष्टिकोण, श्रममा सम्मान छैन, श्रमिकहरूको मूल्य छैन। एउटा श्रमिकलाई होइन उसले दिनभरि काम गरेर, श्रम गरेर, श्रम बेचेर उसले बिहान हात मुख मात्रै झोर्नलाई उसलाई पुग्छ होइन। त्यो सँगसँगै 4-5 जना परिवार त उसँग आश्रित हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि हामी सबैजनालाई श्रमको संस्कृतिमा रूपान्तरण गऱ्यौँ भने त्यो हाम्रो देशलाई आर्थिक रूपमा समृद्ध हुन सक्छ। र अर्को कुरा, उनीहरूलाई सम्मान र उनीहरूलाई कुनै पनि कुराको सुविधा राज्यको निकायबाट छैन। काम गर्यो अनि एकदमै ठुलो रोग लाग्यो अथवा होइन प्राणघातक रोग लाग्यो, दीर्घकालीन रोग लाग्यो भने चाहिँ त्यसमा उनीहरूलाई व्यवस्थापन छैन, सरकारले दिने कुरा कुनै सेवा सुविधा छैन। हामी श्रमको नीति ल्याएर त्यो उहाँहरूलाई पनि होइन चाहिँ बिरामी हुँदाखेरि गर्नुपर्ने राज्यले दिनुपर्ने सेवा शुल्कहरू र श्रमिकलाई गर्नुपर्ने सम्मानहरू चाहिँ हाम्रो एजेन्डामा त्यो नीतिहरू रहेको छ।